आयो गाडी पर्खिँदाखेरिसम्म चारजना पाँचजनाले बिउ उखाल्दै हुँदो रहेछ। अनि हाम्रो दाजुहरूले चाहिँ मिलाएर सक्नुभएछ। अब जे होस् रोप्ने मान्छेको काम बाँकी, त्यहाँ माथि रोप्दै हुनुहुँदो रहेछ। यो काललाई पुरै रोप्नु पर्ने रे। के टार पो भन्नुभएको थियो यो?
यो डाँगा चौर।
डाँगा चौर, डाँगा चौर रे। अब खेतमा जे होस् अन्तिम रोपाइ आजै हुन्छ होला जस्तो छ होइन?
अन्तिम त के हो, आज यसको
ए यहाँको चाहिँ जे होस्
आफ्नो मेटिन्छ।
त्यस्तो छ। यहाँ केरा पनि फलिराखेको छ। मौसम चाहिँ दामी देखिएको छ, जे होस् उज्यालो होइन। बागलुङको डाँडाकाँडाहरू बवालै छ जे होस्, कहाँ कहाँदेखि माथि माथि भिरहरू छ। अब यहाँ चाहिँ यति फाँट रहेछ। अनि यहीँ चाहिँ धान रोपाइँ हुँदो रहेछ। जे होस् सिँचाइको लागि कुलोहरू पनि राम्रो व्यवस्था भएको रहेछ खेती हुने ठाउँमा। जस रमाइलो छ। अब गाडी आएपछि म जान्छु, त्यति बेलासम्म यहाँ के के हुन्छ हेर्दै गर्छु है त।